बुढ्यौलीले छोइसक्दा पनि छाला खुकुलो र झोलिएको नदेखियोस् भन्ने चाहना अधिकांशको हुन्छ। हामीले उमेर छिप्पिसक्दा पनि आफ्नो छालालाई चाउरीपन, डन्डीफोरको दाग, धर्साधर्सी, बिबिरा आदिबाट मुक्त राख्न पनि सक्छौँ। तर यो तब मात्र सम्भव छ जब तपाईँ आफ्नो छालाको उचित हेरचाह गर्नुहुन्छ, आफ्नो जीवनशैली परिवर्तन गर्ने, स्वस्थकर चिजहरूको मात्रै उपभोग गर्ने अनि छालामा घरेलु उपचारहरू प्रयोग गर्ने गर्नुपर्छ। यसका लागि तपाईँले ग्रिन टीको प्रयोग गर्न सक्नुहुन्छ। यसले छाला लामो समयसम्म चम्किलो राख्न र रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन मद्दत गर्छ। एन्टी एजिङ पेय पदार्थको रूपमा यसलाई सेवन गर्न सकिन्छ। यसमा क्याटेचिन हुन्छ। यो एक प्रकारको एन्टिअक्सिडेन्ट हो। यसले शरीरलाई फ्री रेडिकलबाट हुने क्षतिबाट बचाउँछ। त्यसैगरी चुकुन्दर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। चुकुन्दरमा भिटामिन सी, आइरन, नाइट्रेट पाइन्छ। यसले छालामा रक्त सञ्चार बढाएर डिटोक्सिफाई गर्न मद्दत गर्छ। यसको जुस पिउनाले छालाको स्वास्थ्यमा सुधार आउँछ, छाला स्वस्थ रहन्छ। यसको सेवनले छालाका कोषहरू स्वस्थ रहन्छन्। चुकुन्दरको जुसले कोलाजेनको उत्पादन बढाउँछ, शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्छ। हरेक दिन एक गिलास चुकुन्दरको रस पिउन सके छालालाई जवान, चम्किलो र स्वस्थ राख्न सकिन्छ। त्यसैगरी अनार फलाम र विभिन्न पोषक तत्त्वले भरिपूर्ण हुने हुँदा यसको प्रयोग समेत तपाईँ गर्न सक्नुहुन्छ। यसको जुसले घामको किरणबाट हुने छालाको समस्या कम गर्न मद्दत गर्छ। यसले छालामा देखिने समय पूर्व बुढ्यौलीका सङ्केतहरूलाई कम गर्छ। त्यसैगरी दुधमा बेसार मिसाएर पिउँदा रुगाखोकी जस्ता लक्षण नियन्त्रण गर्न त मद्दत मिल्छ नै, यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। यसले छालालाई पनि धेरै तरिकाले फाइदा पुग्छ। यो एक शक्तिशाली एन्टी इन्फ्लेमेटरी पेय पदार्थ हो। बेसार छालालाई स्वस्थ र दागरहित राख्न वर्षौंदेखि प्रयोग हुँदै आएको छ। बेसारले पुरानो इन्फ्लेमेसन, छालामा भएको क्षति जस्ता समस्या कम गर्छ।